जीवनमा तपाईँ कति छिटो प्रगति गर्नुहुन्छ र कति धेरै प्रगति गर्नुहुन्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण त तपाईँ जब नराम्रोसँग पछारिनुहुन्छ त्यसपछि कति राम्ररी फेरि उठ्नुहुन्छ र फेरि आफ्नो प्रगतिलाई निरन्तरता दिनुहुन्छ भन्ने कुरा हो। एउटा भनाइ यस्तो छ, यदि तपाईँ करोडपति हुन चाहनुहुन्छ भने त्योभन्दा पहिला दुईचोटि टाट पल्टिनुहोस्। हामी कति ट्यालेन्ट छौँ र हामीले कति कमाएका छौँ भन्ने भन्दा पनि हामी कठिन परिस्थितिमा भएको बेला कसरी आफूलाई सम्हालेर अगाडि प्रगतिको बाटोमा डोर्याउँछौँ भन्ने कुरा महान हुन्छ। जीवनमा सफलता भनेको लुडोको खेलमा सर्प र सिँढीको खेल खेले जस्तै हो। तपाईँ प्रगति गर्दै जाँदा सफलताको टाकुरामा पुग्नै लाग्दा यो खेलमा सर्पले खाइदिएर एकैचोटि पातालमा पुग्न सक्नुहुन्छ। र त्यसै गरी यदि खेल खेल्न छोड्नु भएन भने फेरि सिँढी चढेर छिटो छिटो माथि पुग्न सक्नुहुन्छ। कति सिँढी चढ्नुभयो र कतिचोटि सर्पले खाएर पछारिनु भयो भन्दा पनि के तपाईँ सर्प र सिँढीको खेल लगातार खेलिराख्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि जस्तोसुकै परिस्थितिमा पनि लक्ष्य प्राप्तिको लागि सङ्घर्ष गर्न छोड्नु भएन भने एक दिन तपाईँ अवश्य पनि सफलताको टाकुरामा पुग्न सक्नुहुन्छ।